दर्शकवृन्द, यति बेला हामी देशकै यात्रुवाहक बस सेवा दिने ठुलो मध्येको एक पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको केन्द्रीय कार्यालयमा रहेका छौँ। हामी कुराकानी गर्दैछौँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीसँग। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको स्थापना, त्यसले दिएको सेवा र सेवा वृद्धिका सन्दर्भ र साथसाथै उसले दिएको रोजगारी लगायतका विभिन्न विषयलाई हामी जोड्ने प्रयास गर्नेछौँ आजको बसाइमा। स्वागत छ।
हस्, धन्यवाद।
अब पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी भन्ने बित्तिकै अब धेरैले चिनेको, जानेको, बुझेको भइहाल्यो होइन। यहाँहरूको सेवा कति 1400 वटा बस मार्फत यहाँहरूले सेवा दिनुभएकै छ। अलिकति हिजो यहाँहरू पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी पनि समिति मार्फत अगाडि बढ्नु भएको थियो। अहिले यहाँसम्म आइपुग्दाखेरि अलिकति त्यो सुरुवातलाई स्मरण गरौँ न, कहिले सुरु भएको, कसरी अगाडि बढ्यो?
धन्यवाद योगेनजी प्रश्नका निम्ति र समय उपलब्ध गराउनु भएकोमा। पहिलो कुरा त सार्वजनिक यातायातको इतिहासमा पृथ्वी बस सञ्चालक तत्कालीन समिति 2029 सालमा स्थापना भयो र स्थापनाकै क्रममा अब सीमित बसहरूबाट त्यति बेला अहिलेको जस्तो यात्रुको चार्मिङ पनि थिएन र लगानी गर्ने त्यति सहज वातावरण पनि थिएन।
हजुर हजुर,
र म 27 सालमा जन्मिया हो, तर 29 सालमा यो संस्था समितिमा संस्था 2034 अनुसार दर्ता भयो र त्यसपछि अनवरत यो संस्थाले आम यात्रु उपभोक्ताहरूलाई सेवा दिँदै आइरहेको छ। र अब बिचमा नेपाल सरकारले 2074 सालमा सिन्डिकेटको नाममा संशोधन 2034 अनुसारका संस्थाहरूलाई खारेज गरेर कम्पनीमा रूपान्तरण गर्ने बाध्यकारी नीति ल्यायो। त्यसपछि हामी पृथ्वी बस सञ्चालक कम्पनी प्रालिको रूपमा, रूपान्तरित कम्पनी प्रालिको रूपमा अहिले करिब 1400 सवारी साधन, विभिन्न प्रकृतिका सवारी साधन
तपाईँले भन्नुभयो अनुसार तपाईँभन्दा 2 वर्ष कान्छो यो संस्था
जेठ कान्छो
होइन, 2 वर्ष कान्छो संस्था अहिले तपाईँले नेतृत्व गर्नुभएको छ, त्यो पनि दोस्रो कार्यकालको होइन।
दोस्रो कार्यकालमा।
अलिकति त्यो सुरुवातको क्षण अग्रजहरूले पनि पक्कै बताउनु भयो होला, सुरुवातको कन्सेप्ट कसरी आएछ?
सुरुवातमा त हर्कबहादुर गुरुङले चाहिँ यो लगायतका पूर्व अध्यक्षहरू त्यति बेलाको परिस्थिति पनि त्यति अनुकूल थिएन र अब यो संस्था दर्ता गर्न पनि निकै चुनौतीहरू सामना गरेर काठमाडौँमा दर्ता भएको संस्था हो यो।
हजुर हजुर,
पछि पोखरा चाहिँ उहाँहरूले पोखरालाई केन्द्र बनाउनु भयो र त्यति बेला यो संस्था दर्ता गर्न पनि निकै चुनौतीहरू थियो भन्ने हामीले सुन्छौँ, सुनेका उहाँहरूको चाहिँ कुरा सुनेका थियौँ। धेरै पूर्व अध्यक्षहरू त हुनुहुन्न तत्कालीन अवस्थाको। र पनि अहिले हामी अब यो संस्थाको मैले अहिले नेतृत्व गर्दै गर्दा विभिन्न चुनौतीहरू सामना गर्दै
तपाईँले जानकारी पाए अनुसार त्यति बेला कतिवटा बस मार्फत सेवा दिन सुरु भयो?
त्यति बेला दुईटा बसबाट सुरु भएको भन्ने, दुईटा बसबाट सुरु भएको भन्ने, पोखराबाट काठमाडौँ भन्ने हामीले चाहिँ काठमाडौँ चल्ने भनेर चाहिँ सुरुवात भएको भन्ने चाहिँ हामीले बुझ्छौँ।
दुईटा बस कहाँबाट कहाँ चल्ने? हजुर, पोखराबाट काठमाडौँ चल्ने।
र त्यति बेला त अब बिस्तारै
दुईटा बस भनेपछि त्यति बेला एकजना ड्राइभर, कन्डक्टर, खलासी 3जना भनेपछि 6जना त्यो भइहाल्यो।
एकजना कन्डक्टर, तिनजना, छजना रोजगारी भए, दुईजना चाहिँ अब सावर नै भइहाल्यो।
हजुर
त्यति बेला फेरि एकजनाको मात्रै बस थिएन, धेरैजना मिलेर चाहिँ लिएको भन्ने सुनेको थियौँ।
हजुर,
तत्कालीन अवस्थामा चाहिँ धेरै साथीहरू मिलेर लिएको भन्ने सुनेको। त्यसपछि बिस्तारै बिस्तारै अब राज्यको सडक सञ्जाल विस्तार हुँदै जाँदा, अब यात्रु उपभोक्ताहरूको चाप पनि बढ्दै जाँदा अनि सवारी साधन बिस्तारै वृद्धि हुँदै जाँदा अहिले चाहिँ हामी यो अवस्थामा उहाँहरूले चाहिँ योगदानलाई कदर गर्दै उहाँहरूले गरेको चाहिँ
6जनालाई रोजगारी दिएर सुरु गर्नुभएको आज 1400 बस दुईटाबाट हुँदाखेरि रोजगारी कतिले पाएको छन् अहिले?
संस्था अहिले हामी 1400 बसमा रोजगारीको सन्दर्भमा हामीले चाहिँ अब कर्मचारी हामीसँग करिब करिब 300 कर्मचारीहरूद्वारा विभिन्न शाखा कार्यालयहरूमा, प्रधान कार्यालय र शाखा कार्यालय काउन्टरमा कार्यरत छन्।
300जना। हजुर,
र अहिले 1400 सवारी साधनबाट करिब चाहिँ अब दुईजनाकै दरले अहिले चाहिँ 3जना स्टाफहरू कमै सवारी साधनमा छन्, दुईजनाको दरले चाहिँ 2800 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन् र 2800 जनाले रोजगारी पाउँदा उसको परिवार 3100 भयो र 3100 परिवारको 3100को चाहिँ 31 चारजनाकै रेसियोमा कुरा गऱ्यो भने झन्डै झन्डै 12,000 मान्छेहरू प्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष रोजगार यसमा चाहिँ आबद्ध र आश्रित छन्।
बस 300बाट झन्डै 3100।
र त्यसपछि फेरि अब पार्ट्स पूर्जा, मोटर ग्यारेजदेखि लिएर धेरै ठाउँमा यसले चाहिँ एउटा रोजगारीका अवसरहरू सिर्जना गरिरहेको छ, होटलदेखि लिएर। त्यसले गर्दा रोजगारीको ठुलो क्षेत्र यसले ओगटेको छ। र समग्र त नेपालभरिको कुरा गर्ने हो भने करिब करिब 10 लाख मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा चालक र सहचालकको रूपमा रोजगारी पाएको सबैभन्दा ठुलो उद्योग चाहिँ विश्वकै सबैभन्दा ठुलो उद्योग हो जस्तो लाग्छ, किनभने रोजगारीको हिसाबले, किनभने अरू हिसाबले त अरू सम्पन्न उद्योगहरूको हिसाबले त छुट्टै होला, तर पब्लिक ट्रान्सपोर्टमा रहेर पनि रोजगारी दिने हिसाबले त्यसले चाहिँ कति ठिक गरे होला, कति बेठिक गरे, त्यो एउटा कुरा रह्यो। रोजगारीको हिसाबले त्यो अवस्था छ र हामी झन्डै झन्डै 12,000 मान्छेहरूले हामीले एउटा यो संस्थाप्रति आश्रित भएको हामीले चाहिँ पाएका छौँ।
पोखरा पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी
पृथ्वीराज कम्पनीले तत्कालीन समिति अहिले कम्पनीले त्यो अवस्थामा चाहिँ छ।
अलिकति त्यो समितिबाट कम्पनीमा रूपान्तरित भए होइन, पोखराका अथवा नेपालभरिकै यस्ता समितिहरू रूपान्तरित भइसकेपछि त्यति बेला त सिन्डिकेटको आरोप थियो यहाँमाथि, त्यहाँबाट अगाडि बढ्नुभयो।
एकदमै एकदम
त्यो परिस्थिति अलिकति कठिनाई, अलिक सहजता महसुस गर्ने, हामी कहाँ फेरि होइन 72को भूकम्प, त्यसपछिको नाकाबन्दी, त्यसपछि कोभिड-19को सङ्क्रमण लगायतका सङ्क्रमणका दुःखहरू त छँदैछन्। यद्यपि त्यसलाई बाँकी राखेर हेऱ्यो भने फरकपन चाहिँ कस्तो रह्यो?
फरक त्यसो समिति र कम्पनीमा हामीले खासै त्यस्तो फरक चाहिँ पाएका छैनौँ होइन।
ए हजुर
पहिला समिति हुँदा हाम्रो खर्च गर्ने प्रक्रिया अलिक सहज थियो र कम्पनी हुँदा खर्च गर्ने प्रक्रिया अलिक जटिल छ, किनभने भोलि बिल भरपाईका कुराहरू अलिक अलिक व्यवस्थित गर्नुपर्ने। सङ्घ संविधान 2034 अनुसार सञ्चालन समिति बैठकले निर्णय गरेर चाहिँ कतिपय खर्चहरू स्वीकृत हुन्थे। अहिले सञ्चालन समिति बैठकले निर्णय गरेर खर्चहरू स्वीकृत हुँदैनन् कि चाहिँ ट्रान्सपरेन्टली भोलि चाहिँ एकाउन्ट सिस्टममा लेखाको पद्धति, लेखा प्रणाली अनुसार, वित्तीय प्रणाली अनुसार नै वित्तीय अनुशासन कायम गर्नुपर्ने भएको हुनाले अलिकति फरक चाहिँ छ।
हजुर,
तर सडक त्यही हो, सवारी साधन तिनै हुन्, यात्रु तिनै हुन्, कर्मचारी तिनै हुन्, हाम्रो सञ्चालन विधि प्रक्रिया त्यही नै हो। एउटा चाहिँ नि सिस्टमले जाँदा चाहिँ कम्पनी र समितिको फरक त्यति मात्रै हो, नत्र खासै त्यस्तो केही फरक हामीले महसुस गरेका छैनौँ।
राज्यले प्राप्त गर्ने राजस्वमा पनि फरक परेको छ कि
राजस्वमा पनि केही फरक परेको छैन, करको दायरा त्यही नै हो, त्यस्तो केही फरक चाहिँ छैन त्यहाँ। त्यो सिन्डिकेट भनेर चाहिँ भने हो, त्यो सिन्डिकेट अहिले पनि हाम्रो सञ्चालन विधि त्यही नै छ, हिजो पनि सञ्चालन विधि त्यही थियो होइन।
त्यस्तो अनुभूति? अलिकति दुःखको कुरा गरौँ न, सञ्चालन गर्दाखेरि यस्तो अवस्थामा पनि हामीले सेवा दियौँ पब्लिकलाई,
यस्तो छ। अब दुःखको कुरा गर्ने त पब्लिक ट्रान्सपोर्टमा हामीले जे भोगिरहेछौँ त्यो भोगेको कुराको चाहिँ व्यक्त गरेर साध्य पनि छैन, त्यस व्यक्त गर्ने शब्द पनि छ जस्तो मलाई लाग्दैन। हामी अत्यन्तै चुनौती छ हाम्रो बिचमा, राज्यको नीति स्पष्ट छैन, सवारी आयात सम्बन्धी नीति स्पष्ट छैन, भोलि चाहिँ सडकको अवस्था दुरावस्था छ, दुर्घटनाको अवस्था त्यस्तै खालको छ, थुप्रै थुप्रै चुनौतीहरू हाम्रो बिचमा छन् र पनि हामी पब्लिक ट्रान्सपोर्टलाई चाहिँ एउटा आम यात्रुहरूलाई जाने नजाने सकि नसकी यात्रुहरूलाई प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा पुर्याउने कुरामा हामी सजग र सचेत छौँ। त्यति हुँदाहुँदै पनि दुर्घटनाको भोल्युम बढिरहेको छ, चालकहरू चाहिँ क्वालिफाइड चालकहरू छैनन्, भोलि चाहिँ अलिकति हाम्रो पेसाको ग्यारेन्टी छैन, पेसाको ग्यारेन्टी नहुँदा त्यो चालकको रोजगारीको ग्यारेन्टी भएन, रोजगारीको ग्यारेन्टी नहुँदा उसको परिवारको चाहिँ ग्यारेन्टी भएन। त्यसले गर्दा सक्षम चालकहरू चाहिँ अब विदेश जाने प्रचलनले गर्दा पनि अहिले हामीले क्वालिफाइड खालका चालकहरू प्राप्त गर्न सकिरहेका छैनौँ। त्यो प्राप्त गर्न नसक्दा राज्यप्रति पनि हाम्रो चाहिँ एकदम आग्रह के हो भने राज्य यसरी पूर्वाग्रही ढङ्गले लाग्न हुँदैन थियो। एउटा चालकले सक्षम सहचालक छ तर ऊ लाइसेन्स प्राप्त गर्न सकेका चाहिँ छैन। लाइसेन्स प्राप्त गर्न वर्षौँ लाग्ने स्थिति, लाइसेन्स चाहिँ प्रक्रिया पुर्याएर लाइसेन्स लिन्छौँ भन्दा पनि हामीले लाइसेन्स प्राप्त गर्न नसकेका थुप्रै सहचालकहरू अहिले चाहिँ चालक हुनबाट वञ्चित भएका छन्। र नीतिगत हिसाबले पनि एउटा आम नागरिकले एउटा पेसा व्यवसाय गर्छु, म क्वालिफाइड छु, म प्रक्रिया पुऱ्याउँछु, राज्यको के के मापदण्ड हो लाइसेन्स लिनुपर्ने, त्यो मापदण्ड पुर्याएर म लाइसेन्स लिन्छु भन्दा पनि लाइसेन्स लिन नसक्ने प्रक्रिया एकातिर छ। अर्कोतिर लाइसेन्स लिइसक्यो भने वर्षौँसम्म लाइसेन्स नपाउने र त्यो लाइसेन्स चाहिँ नवीकरण गरेर म्याद सिद्धिसक्यो तर लाइसेन्स प्राप्त गरे आउँदैन, लाइसेन्स प्राप्त गरिसकेपछि नवीकरण गर्ने म्याद सिद्धिया हुन्छ, फेरि नवीकरण गर्नुपर्ने, यस्तो खालको अवस्था चाहिँ हाम्रो बिचमा हामीले बेहोरिरहेका छौँ।
व्यवस्थित गर्नु भएर डिजिटल प्रणालीमा गयो तर त्यो सम्भव भएन।
होइन, डिजिटल प्रणालीमा गयो त डिजिटल प्रणालीमा त्यो सम्भव भएन, त्यो पनि दलाल पुँजीले पनि त्योभित्र पनि खेलेर अहिले चाहिँ एउटा लाइसेन्स छापेर दिन नसक्ने कुरामा त सडक बनाउने कुराको कुरा छोड्नुहोस्, नीति बनाउने कुरा छोड्नुहोस्, यी कुराहरू चाहिँ कल्पनाभन्दा बाहिरका विषय भए।
अलिकति यो लगानीको सन्दर्भको कुरा गरौँ न। हिजो दुईवटा बसबाट सुरु गर्दाखेरिको लगानी र आजको 1400वटा बस सञ्चालन गर्दाखेरि पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी त्यसको मूल्याङ्कन गर्यो भने आजको सम्पत्ति।
अहिलेको चाहिँ लगानीको कुरा गर्ने हो भने हाम्रो संस्थामा 1400 गाडीबाट एउटा गाडीको चाहिँ 50 लाख रेसियो राखौँ, कोही चाहिँ 20 लाखको होला, कोही करोडको होला, कोही 25को होला, कोही 70को होला।
हजुर,
त्यही हामीले चाहिँ करिब करिब 50 लाखको हिसाबले कुरा गर्ने हो भने पनि 1400 गाडीबाट करिब करिब 7 अरब 8 अरबमा चाहिँ लगानी हाम्रो अहिले सार्वजनिक सडकमा चाहिँ लगानी भएको अवस्था चाहिँ छ।
अब यो सञ्चालन गर्ने सन्दर्भमा अलिकति यो सार्वजनिक यातायातका साधनहरू सञ्चालन गरेर तपाईँहरूले सेवा दिनुभएको छ होइन, सेवामूलक व्यवसाय हो यसमा बिना हिचकिचाहट भन्दाखेरि। त्यो सेवाभन्दा व्यवसाय बढी गर्नुभयो, अलि राज्यलाई अलि भनौँ न राज्यको रुल्सलाई बेला बखत यहाँहरूले सङ्गठित रूपमा पालना गर्नु भएन भन्ने खालका आरोपहरू यहाँहरूप्रति छन्।
त्यस्तो त अब यो राज्यले आरोप लगाउने कुराको पाटो आफ्नो ठाउँमा छ, राज्य कति जिम्मेवार छ पब्लिक ट्रान्सपोर्टको निम्ति भन्ने कुरा पनि विभिन्न घटना परिघटनाले हामीले चाहिँ मैले व्यक्त गर्ने भन्दा नि मिडियाका साथीहरूले बुझ्ने कुरा पनि भयो। तपाईँहरूको प्रश्न स्वाभाविक छ, तपाईँहरूको प्रश्नप्रति मेरो कुनै चाहिँ छैन, तर हामीले सेवा गर्दै गर्दा हामीले कति चुनौतीहरूको सामना गरेका छौँ भन्ने विषयमा पनि अब त्यो हामीलाई मात्रै थाहा छ। अहिले तपाईँको मिडिया मार्फत, मिडियामा चाहिँ केन्द्रभाग मिडियाका रूपबाट आउनु भएको छ, तपाईँको लगानी कति छ, रिस्क कति छ, तपाईँको चाहिँ अब यसमा फाइदा घाटा नाफा के छ भन्ने कुराको सन्दर्भमा मैले यो विषयमा चाहिँ बोल्न सक्दिनँ, किनभने मैले हेर्छु हो यत्रो क्यामेराहरू बोकेर हिँड्नु भएको छ, नाफै होला, पैसा कमाउनु भएको छ होला भन्ने सोच्छु मैले। तर यसभित्रको चाहिँ नर्म्स, यसभित्रको समस्याको बारेमा तपाईँले जति ज्ञान छ मलाई चाहिँ त्यो ज्ञान हुँदैन। मैले हेर्दा ओहो भनेको छु, तपाईँहरूले पनि सार्वजनिक सवारी साधनहरू ओहो मान्छे भोलि लिएर हिँडेको छ ओहो भन्ने चाहिँ भएको छ, तर त्यो भित्रका चाहिँ अवयवहरू, त्यो भित्रका समस्याहरू के छन् भन्ने बारेमा मलाई जति अनुभव छ तपाईँलाई अनुभव छैन। त्यसले गर्दा राज्यले कुनै अनुभव गरेकै छैन, राज्यलाई अनुभव गर्ने चिन्ता पनि छैन। राज्यलाई मात्रै के छ भने सार्वजनिक सवारी साधन दर्ता गरिदिने, राजस्व लिने, त्यो राजस्वबाट राज्य चलाउने बाहेक राज्यसँग कुनै पनि भिजन चाहिँ अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। हामी सेवा नै गरिरहेछौँ भन्छौँ, नाफा भन्ने कुरा त हामीसँग आफ्नो ठाउँमा छँदैछ। नाफा गर्ने कुराको सन्दर्भमा नाफा हो। पहिले हामी चाहिँ संस्था 2034 सालमा सदा हामी सेवामूलक संस्थाको रूपमा चाहिँ स्थापित थियौँ र अहिले सरकारले नै तिमीहरूले नाफा कमाऊ र सरकारलाई करतिर भनेर पठाइसकेपछि हामी नाफामूलकै हो, हामी नाफा नै उद्योग खोलेका छौँ भने त्यो उद्योग नाफाका लागि खोलेका हो, सेवाका लागि मात्रै होइन। अब यो सेवा होइन भनेर भन्ने कुरा हो भने पनि फेरि के कुरा आउँछ भने ए सरकारले तिमीहरूलाई करमा छुट दिएको छ, यो छुट दिएको छ, त्यो छुट दिएको छ भन्ने प्रश्न पनि आउला। हामीलाई चाहिएन बाबा, केन्द्र ब्याङ्क मिडिया मार्फत हामीलाई यो सरकारले कर छुट दिन परेकै छैन। हामीले कर छुट दिँदा धेरै चाहिँ गालीहरू खान परेको छ। ज्येष्ठ नागरिक, अन्ध, अपाङ्ग, जनआन्दोलन घाइते ज्येष्ठ नागरिक सबैलाई हामीले छुट दिन पर्ने। अनि हामी चाहिँ नि एउटा चाहिँ यातायातमा कर तिर्न जाँदा त्यो 33% चाहिँ कर छुट पायो, त्यो पनि हामीलाई चाहिएको छैन। त्यो पनि राज्यलाई नै तिर्न पर्यो भने हामी तिर्न तयार छौँ कि हामी राज्यबाट हामीलाई चाहिँ केही पनि लिनु पनि छैन कि। तर हाम्रो आग्रह त के हो भने यो गण्डकी प्रदेश सरकार र नेपाल सरकारलाई चाहिँ बरु यो चाहिँ पब्लिक ट्रान्सपोर्ट राज्यले चलाइदियो भने कोही आलोचना हुँदैन कि। आम नागरिक यदि सन्तुष्ट हुन्छ राज्यले चलायो भने। अहिले राज्य चाहिँ हुँदा जनता जति सन्तुष्ट छन्, यो पब्लिक ट्रान्सपोर्ट पनि चाहिँ राज्यले चलाइदियो भने जनता योभन्दा अझ बढी सन्तुष्ट हुन्थ्यो होला क्या, हामीले दिएको सेवाभन्दा अझ बढी सन्तुष्ट हुन्थ्यो होला। हाम्रो आग्रह त त्यहाँनिर हो क्या। साझा यातायातबाट कति सन्तुष्ट छन्, आरएनएसीबाट कति सन्तुष्ट छन्, त्यो विषय पनि राज्यले बुझेर यो चाहिँ पब्लिक ट्रान्सपोर्ट हो, यो हामी राज्यले चलाउँछौँ भन्ने हो भने हाम्रा सवारी साधन राज्यलाई बुझाउनु पर्ने अथवा कबडिया काट्नु पर्ने हो, हामी काट्ने कुरामा तयार छौँ।
ठिक छ, अब दुईटाबाट यहाँसम्म आइपुग्दाखेरि अहिले त होइन सस्पेन्सन, यो सोफा सिट, अब के के यहाँहरू चाहिँ सुविधाहरू ल्याउनु भएको छ, एसीवालाहरू बसहरू छन्। त्यो सुविधाको हिसाबले होइन, हामीले दिने सेवाको हिसाबले देशका अरू कम्पनीहरूले दिने सेवा र पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले दिने सेवाको तुलना गर्दाखेरि पोखराबाट यहाँ केन्द्रित गर्नुभएको छ। पोखरा भन्ने बित्तिकै फेरि यो गण्डकी प्रदेशको राजधानी, साथसाथै देशकै पर्यटकीय राजधानी पनि हो। यहाँबाट दिने सेवा भनेको अझ गुणस्तरीय छ होला भन्ने अनुमान पनि छ, के भन्नुहुन्छ?
यस्तो छ, अब हामीले विगतको तुलनामा अब नेपालको प्रत्येक सहरहरूमा जाने सवारी साधनमा हामी त्यो खालका एसी गाडीहरू, त्यो खालका चाहिँ एयर सस्पेन्सन गाडीहरू, त्यो खालका गाडीहरू त हामी दिन सकेका छैनौँ। अधिकांश नेपालको चाहिँ अधिकांश सहरहरूमा हामीले त्यो खालका सवारी साधनहरूबाट आम यात्रुहरूलाई सुविधा दिएका छौँ। जुन सुविधा हामीले पर्यटन बस पार्कबाट दिएको सुविधा छ र पर्यटन व्यवसायहरूले दिएको सुविधाभन्दा हाम्रा सवारी साधनहरूको सुविधा चाहिँ अत्यन्तै सुविधाजनक र हाम्रा गाडीहरूको स्तर, क्वालिटी, एउटा प्लेटले मात्रै हरियो र रातो कालो प्लेट मात्रै हो, तर हाम्रा पनि धेरै गाडीहरू चाहिँ हरियो प्लेटमा रूपान्तरण भएका छन् र सोफा सेटको हिसाबले हामी पर्यटन गाडीहरूभन्दा उत्कृष्ट गाडी सञ्चालन गरेका छौँ र नेपालकै उत्कृष्ट गाडी चाहिँ अब जगदम्बा ट्राभल्सको चाहिँ अब हाम्रो प्रथम बस चालक कम्पनीको संरक्षक केशव अधिकारीले सबैभन्दा उत्कृष्ट गाडी सञ्चालन गरेर सुरुवात गर्नुभएको हो र त्यो सुरुवातीसँगै अहिले चाहिँ हामी सबै सवारी साधनहरू पूर्ण रूपमा सोफा सेटसहित अब आउने गाडीहरू हामी दर्ता गर्दा हामी सोफा सेटसहित एसी लग्जरियस गाडीहरूमा दर्ता गर्छौँ र पुराना गाडीहरूलाई पनि मर्मत सम्भार गर्ने कुराको सन्दर्भमा, पुराना गाडीलाई फेज आउट गर्ने कुराको सन्दर्भमा र प्रतिस्पर्धाको निम्ति अब नयाँ गाडीहरूबाट जानुपर्छ, एयर सस्पेन्सन गाडीहरू, त्यसपछि चाहिँ सोफा सेट, एसी लगायतका प्रविधि मैत्री बसहरू सञ्चालन गर्ने कुरामा हामी त्यो प्रक्रिया अनुसार चाहिँ अगाडि बढेको कुरामा विमति चाहिँ छैन। त्यसले गर्दा हामी अत्यन्तै स्तरीय गाडीहरू सञ्चालन गरिरहेछौँ। हामी कस्तो खालको सवारी साधन सञ्चालन गर्नुपर्ने राज्यले नीतिगत रूपमा निर्णय गर्ने हो भने हामी त्यस्ता खालको गाडीहरू पनि सञ्चालन गर्न तयारीमा चाहिँ छौँ।
अलिकति तपाईँहरूलाई अब देशका विभिन्न ठाउँमा दूरदराजमा होइन विभिन्न सहरहरूमा यहाँहरूले सेवा दिनुभएको छ, त्यो बाटोको स्तर पनि यो भएन भने हामी चाहिँ चलाउँदैनौँ भनिदिए हुन्थ्यो, कम्तीमा दुर्घटना चाहिँ कम भइदिए हुन्थ्यो भन्ने छ कि?
यस्तो छ, अब यो हामीले भन्ने भन्दा नि राज्यले बुझ्ने कुरा हो। अब अहिले दाउन्नेको बाटो कुरा गर्नुहोस्, कति वर्ष हो होइन? हामीले त त्यो सडकमा सडक बनाउने काम त राज्यको हो नि, हाम्रो त होइन। हामीले त गाडी सञ्चालन, सवारी साधन सञ्चालन गर्ने प्रस्थान बिन्दुबाट यात्रुहरूलाई लिएर हिँड्ने हो नि त। तर राज्यले निर्माण गर्ने बाटो पोखरा मोरङको बाटोको कति वर्षमा तयार हो, अहिले हुँदैछ। र पोखरा नारायणगढ दाउन्नेको सडकको कुरा गर्ने हो भने त्यहाँ हजारौँ सवारी साधनहरू चाहिँ 12-14 घन्टासम्म जाममा परेका र हजारौँ यात्रुहरू चाहिँ एउटा पानी पनि खान नपाएको अवस्था छ नि। त्यो विषय चाहिँ व्यवस्थापन गर्ने दायित्व सरकारको हो क्या। त्यो कारणले हाम्रो कति क्षति भएको छ, एउटा टायर चाहिँ पड्कियो भने तपाईँको 50,000 रुपियाँको टायर पड्किन्छ, तर सडक चाहिँ स्तर त कहिले पनि चाहिँ सुध्रिएको अवस्था चाहिँ छैन।
हजुर।
त्यसले गर्दा हाम्रो चाहिँ आग्रह के हो भने हामी पब्लिक ट्रान्सपोर्टमा हामी लगानी गरिरहँदा राज्य पनि जिम्मेवारी हुनु पर्यो भन्ने कुरा हो कि। हामी जिम्मेवार हुने कुरा पनि छ, हामी जिम्मेवार नभएको कुरा राज्यले मोनिटरिङ गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो, त्यो कुरा राज्यसँग चाहिँ छ। तर राज्यले पनि गर्नुपर्ने कुराको सन्दर्भमा पब्लिक ट्रान्सपोर्टमा निजी लगानी एउटा स्वरोजगार मजदुरको लगानी छ नि। हाम्रो संस्थामा अहिले जति चाहिँ व्यवसायहरू छन् 1400 सवारी साधनमा करिब करिब 700 जना त स्वरोजगार मजदुरहरू छन्। उसले आफ्नो गाडी एउटा सञ्चालन गरेको छ, त्यसबाट आफ्नो बालबच्चा पाल्ने, शिक्षा दीक्षा स्वास्थ्यदेखि लिएर त्यो बैङ्कको चाहिँ किस्ता तिर्नेदेखि लिएर त्यो गाडीमा डिपेन्ड छ नि त। त्यो हिसाबले त धेरै ठुलो वर्गलाई हामीले संरक्षण गरिरहेका छौँ। राज्यले नीतिगत रूपमा व्यवस्था नगरेका कारणले दुर्घटनाका कारणले विस्थापन हुनुपर्ने स्थिति छ। दुर्घटना जस्तो चाहिँ अब गाडी लाग्दो अवस्था सिर्जना नहोस् भन्ने हामीले त्यो प्रयत्नका निम्ति पृथ्वी बस सञ्चालक कम्पनी प्रणालीले सम्पूर्ण दुर्घटनाको दायित्व, अहिले दुर्घटना भइहाल्यो भने दुर्घटनाको दायित्व कम्पनीले लिन्छ आफ्नो। हामी व्यवसायीसँग नियमित रूपमा चाहिँ फर्स्ट पार्टी आफ्नो सवारी साधन क्षति भयो भने हामी जम्मा 4,000 रुपियाँ लिन्छौँ र तेस्रो पक्ष सवारी साधन क्षति भयो भने हामीले चाहिँ 10,000 रुपियाँ लिएर करोडौँ रुपियाँ लगाने हामीले चाहिँ व्यवसायीलाई चाहिँ त्यो दुर्घटनाको जोखिमबाट सुरक्षित रूपमा अवतरण गरेका छौँ। त्यो हिसाबले पनि हाम्रो संस्थाप्रति व्यवसायहरू अहिले 1400 सवारी साधनहरू त्यसै सब 1400 भएको होइन क्या। हामीले दिएका सेवा सुविधा, गुणस्तरीय सेवा र दुर्घटना पछिको दायित्व हामीले चाहिँ लिएका कारणले यो अवस्था सिर्जना भएको र यसै आकर्षण चाहिँ भएको हामीले त्यसरी गौरवान्वित भएको छौँ कि हामी।
अब अलिकति राज्यसँग हुन त यहाँले अपेक्षाका कुरा गरिहाल्नुभयो, कम्तीमा बाटोघाटो राम्रोसँग बनाइदिए हुन्थ्यो होइन, सडकमा सवारी सङ्केतहरू राम्रोसँग स्पष्ट देखिने गरी राखिदिए हुन्थ्यो, खुल्ला ढङ्गले हिँड्न पाए हुन्थ्यो, सञ्चालन गर्न पाए हुन्थ्यो व्यवसाय भन्ने त स्वाभाविक पनि छ। यद्यपि नीतिगत रूपमा हिजो हामी होइन पञ्चायतबाट बहुदल हुँदै फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाको यो सबै कुराहरू पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी जो रूपान्तरित भएको छ, यहाँसम्म आउँदाको यो यात्रामा उसले चाहिँ भोगेको छ। त्यो व्यवस्था अनुकूलको सेवा राज्यलाई पनि, राज्यले पनि त्यो प्राप्त गर्ने कुराको अनुभूति तपाईँ आफैले स्वयं कति गर्नु भएको छ र तपाईँहरूले सेवामा विशिष्टीकरणको कुराले यात्रुहरूले कति गर्नु भएको छ?
अनि यस्तो छ, हामीले त अनुभूति के हो भने अब प्रतिस्पर्धाको बजार मार्केट छ, प्रतिस्पर्धा बिना हुन त हामी 100% सवारी साधनमा एउटा चालक बाहेक सम्पूर्ण आयात नै तेस्रो राष्ट्रबाट अथवा चाहिँ भारतबाट चाइनाबाट नै आयात गर्छौँ। एउटा चालक मात्रै नेपाली हुन्छ, सबै हामी आयातितै हौँ होइन, हामी परनिर्भर छौँ भन्नु पर्यो। सवारी साधन क्षेत्रमा हामी परनिर्भर छौँ र परनिर्भर हुँदै गर्दा हाम्रो अपेक्षा के हो भने अलिक सहज ढङ्गले सवारी साधनको आयात गर्ने कुरामा, भन्सारको कुरामा, करको कुरामा राज्यले अलिकति कम्पन्सेसन गर्ने कुरा राज्यले गरिदियो भने र हामीले आम यात्रुहरूलाई चाहिँ सुविधा दिने कुराको सन्दर्भमा यात्रुको चाहनालाई हामीले मिट गर्न सकेनौँ, यात्रुको चाहनालाई सम्बोधन गर्न सकेनौँ भने त्यो पेसाप्रतिको चाहिँ हाम्रो दायित्व पनि निर्वाह गर्न नसकेको अवस्था रहन्छ र यात्रुहरूले पनि हामीलाई चाहिँ बिस्तारै चाहिँ छोड्ने र अन्य कम्पनी प्रणालीहरूमा आकर्षित हुनुभएको कारणले हामीले बाध्यात्मक हिसाबले दिन दुई गुणा रात चौगुणाको हिसाबले छलाङ मार्न पर्ने र स्तरीय सवारी साधन बाध्यात्मक हिसाबले हामीले चाहिँ आयात गर्न पर्ने अथवा व्यवसायले त्यो खालका प्याकेजका कार्यक्रमहरू दिएर सवारी साधन आयात गरेर आम यात्रुहरूलाई चाहिँ प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा डेलिभर गर्ने कुरामा चाहिँ सर्भिस डेलिभर गर्ने कुरामा हामी गएनौँ भने स्वाभाविक रूपमा हाम्रो अस्तित्व नै समाप्त हुन सक्छ भन्ने हिसाबले हाम्रो अहिले जुन टिम छ यो टिमले चाहिँ आम यात्रुहरूलाई सुविधा दिनका निम्ति स्तरीय गाडी व्यक्तिले लगानी गरे पनि हामीले व्यवस्थापन गर्ने कुरामा लगानी सबै हामी चाहिँ कम्पनीका सवारी साधनहरू होइनन्, हामी पृथक पृथक व्यक्तिका चाहिँ सवारी साधनहरू हुन्। उहाँहरूको लगानी भए पनि त्यो लगानीलाई संरक्षण गर्ने अपनत्व हामीले लिइरहेछौँ।
त्यो अपनत्व लिएका कारणले व्यवसायहरू चाहिँ सुरक्षित छन् र आम यात्रुहरूलाई पनि हामीले सुरक्षित रूपमा स्तरीय सवारी साधनद्वारा चाहिँ सेवा प्रवाह गरिरहेछौँ।
हजुर, कम्पनी भन्ने बित्तिकै त्यसको सेयर, जसको गाडी उसको सेयर सदस्य भन्नु होला होइन, त्यसले बेनिफिट दिने कुरा, आकर्षक कुराहरू पनि होला।
एकदम एकदम।
यति हुँदाहुँदै पनि समयको अन्त्यमा यात्रु जो तपाईँका सेवाग्राही हुनुहुन्छ, राज्य जसले एउटा राम्रो नीति नियम बनाएर तपाईँहरूलाई गाइडलाइन गर्छ होइन, आवश्यक परे अनुगमन गर्ला या यो अनुसारले जानुहोस् पनि भन्ला, के भन्नुहुन्छ अन्त्यमा?
अब अन्तमा म यो केन्द्रभाग मिडिया मार्फत आम यात्रु उपभोक्ता र नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने यात्रुहरूलाई चाहिँ अनुशासित रूपमा हाम्रा चालक, पृथ्वी बस चालक कम्पनी प्रणालीका चालक सहचालकहरूको व्यवहारको सन्दर्भमा अलिकति चाहिँ सचेत गराइदिनका निम्ति हामीले चाहिँ आग्रह गर्न चाहन्छौँ। नेपाल सरकारलाई हामीले के आग्रह गर्न चाहन्छौँ, नीतिगत रूपमा सवारी आयात सम्बन्धी नीतिगत व्यवस्था गर्ने, प्राधिकरणको व्यवस्था गर्ने र यी लगानी गरेको निजी लगानीलाई संरक्षण गर्ने कुराको सन्दर्भमा सवारी आयात सम्बन्धी नीति र सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्ने कुरा, यी कम्पनी प्रणालीहरूको मोनिटरिङ गर्ने कुरा, कम्पनी सञ्चालनको विधि बनाइदिने कुराको सन्दर्भमा राज्यले चाहिँ लगानी गर्न नसके पनि यो लगानी गरेका लगानीकर्ता आम नागरिकहरूको लगानीलाई सुनिश्चित गर्ने कुराको सन्दर्भमा, लगानीलाई संरक्षण गर्ने कुराको सन्दर्भमा राज्यले नीतिगत रूपमा व्यवस्था गरोस्। त्यो भयो भने हामीले चाहिँ हाम्रा सवारी साधनको स्तरको सन्दर्भमा लगानीको ग्यारेन्टी भइसकेपछि हामीले लगानी गर्ने कुराको सुनिश्चितता हुने भयो, हाम्रा चालक सहचालकहरूको लगानी जो रोजगारीको ग्यारेन्टी हुने भयो। त्यसले गर्दा राज्य जति जिम्मेवार हुन्छ त्यति नै हामी त्यो जिम्मेवार हुनुपर्ने अवस्था रहन सक्छ। त्यसले गर्दा आखिर सेवाको ग्यारेन्टी, लगानीको ग्यारेन्टी भयो भने मात्रै हामी चाहिँ आफ्नो सेवालाई प्रवाह गर्न सक्छौँ। त्यो हिसाबले हामी सरकारसँग पनि नीति निर्माण गर्ने कुराको सन्दर्भमा गण्डकी प्रदेश सरकारले, मैले चाहिँ जाँदा जाँदै गण्डकी प्रदेश सरकारले अस्ति मात्रै एउटा चाहिँ राइड सेयरिङ सम्बन्धी रातो प्लेटका सवारी साधनहरूलाई चाहिँ यात्रु बोक्ने जुन एउटा नीतिगत रूपमा निर्णय गर्यो, त्यसको विरुद्धमा आन्दोलनको क्रममा पनि छ। र यो केन्द्रभाग मिडिया मार्फत प्रदेश सरकारलाई म के पनि अनुरोध र आग्रह गर्न चाहन्छु भने हामी आन्दोलन 16 गतेबाट गर्दैछौँ। 15 गते हाम्रो चाहिँ यो गणतन्त्र दिवस भएको कारणले 15 गते चाहिँ हामी बन्द नगर्ने र 16 गतेबाट हामी आफ्नो सवारी साधन घर ग्यारेज खडा गर्ने र 17 गतेबाट नेपालभरिका सबै सवारी साधन घर ग्यारेज खडा गर्ने गरी हामी चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, सार्वजनिक राष्ट्रिय महासङ्घ र तीनवटा मजदुर सङ्घ सङ्गठन नेपालभरिका संस्थाहरूको बिचमा हाम्रो समन्वय भइरहेछ र त्यो विषयमा पनि मुख्यमन्त्रीज्यूले यसलाई चाहिँ बेलामा करेक्सन गरेर नीतिगत रूपमा चाहिँ यसले पार्ने प्रभावहरू के हो भने अहिले चाहिँ हामीले रातो प्लेटका गाडीहरूको विरोध किन गरे भन्ने प्रश्न पनि आउन सक्ला। तर भोलि जुन प्रयोजन र उद्देश्यका निम्ति हामीले चाहिँ यो कानुनले चाहिँ निर्दिष्ट गरेको छ, निर्दिष्ट गरेका कुराहरूभन्दा बाहिर जाँदा हामी पेसा व्यवसायहरूको चाहिँ लगानीको संरक्षण गर्ने कुराको सन्दर्भमा हामी चाहिँ अहिले लगानी संरक्षण भएन भने धेरै मान्छेहरू बेरोजगार सिर्जना हुने कुरा, धेरै मान्छेहरूको चाहिँ एउटा डोरी लिएर चाहिँ झुडिन पर्ने अवस्था आउने कुराले गर्दाखेरि रातो प्लेटका सवारी साधन कुनै पनि मालेमा हामी चाहिँ स्वीकार गर्ने पक्षमा छैनौँ। यो मलाई लाग्छ 16 गतेसम्म मुख्यमन्त्रीज्यूले चाहिँ यसलाई करेक्सन गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। र अर्को फेरि मैले जाँदा जाँदै अर्को पनि के भन्न चाहेँ भने पर्यटन बस पार्कमा चाहिँ मेयर साहबले अहिले चाहिँ उपत्यका नगर विकास समितिले चाहिँ कालो प्लेटका सवारी साधनद्वारा यात्रु चाहिँ ओसार पसार गर्न नदिने भन्ने एउटा चाहिँ नीतिगत निर्णय गरेर एउटा टेन्डर आह्वान गर्नुभएको छ। त्यो टेन्डर यदि मेयर साहबले चाहिँ टेन्डर चाहिँ रद्द गर्नु भएन र त्यो शब्दलाई उहाँले चाहिँ करेक्सन गर्नु भएन भने मेयर साहबको कुर्सीलाई पनि चाहिँ हामीले डगमगाउने गरी हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्ने र नगरपालिकाभरि हामी सवारी साधन लिएर गएर चाहिँ सभागृह चोकदेखि चिल्लेढुङ्गाबाट नगरपालिकामा सेवाग्राही जान नदिने, मेयर साहबलाई पनि भित्र छिर्न नदिने, भित्र छिर्नु भएको छ भने बाहिर निस्कन पनि भोलि आफ्नो सवारी साधन लिएर निस्कन नसक्ने गरी त्यो खालको आन्दोलन गर्ने तयारी गरेका छौँ। र यसरी चाहिँ एउटा कालो प्लेट रातो प्लेट हरियो प्लेट भनेर वर्गीकरण गरेर व्यवसायलाई चाहिँ द्वन्द्वमा लाने र निश्चित वर्गको स्वार्थ पूर्ति गर्ने काममा एकदम चाहिँ मेयर साहबले यसलाई करेक्सन गर्नुहुनेछ भन्ने चाहिँ केन्द्रभाग मिडिया मार्फत मेयर साहबलाई पनि सन्देश प्रवाह होस् भन्ने चाहिँ जानकारी गराउँदै एकदम समय र संवादका निम्ति यहाँहरूलाई चाहिँ धन्यवाद।
हस्, तपाईँ पनि जिम्मेवार, राज्य पनि जिम्मेवार हुनुहुन्छ। हस्, धन्यवाद।